स्वागत छ म्याम, यहाँलाई हार्दिकतापूर्वक।
धन्यवाद। विशेष गरी दिव्य दर्शन टेलिभिजनका संवाददाता एवं समाचार प्रमुख वीरमान भाइलाई हार्दिक धन्यवाद र प्राविधिक हाम्रा रोशनीलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दिव्य दर्शन टिमलाई धन्यवाद र नेत्रवती डेप्जोङ गाउँपालिकामा स्वागत पनि छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू निर्वाचित हुनुभएको लगभग 2 वर्ष कार्यकाल रह्यो। पहिला यहाँले पनि सञ्चारकर्ममा लामो क्षेत्र योगदान पुर्याउनु भयो। कस्तो अनुभूति गरिराख्नु भएको छ एउटा राजनीति कर्मी भएर जनताको सेवा गरिराख्दाखेरि र पहिलाको अवस्थामा के फरक पाउनुभयो?
सर्वप्रथम म आज दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोता र त्योभन्दा सर्वप्रथम नेत्रवती डेप्जोङ गाउँपालिकाका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई म यस दिव्य दर्शन टेलिभिजन मार्फत चाहिँ मलाई जुन विश्वास र भरोसा गरेर नेत्रवती डेप्जोङ गाउँपालिकाको उपाध्यक्ष बनाएर पठाउनुभयो, त्यसको लागि उहाँहरू भोकान रूपी नेत्रवती डेप्जोङ गाउँपालिका आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हेरिरहनुहुने, यस टेलिभिजन हेरिरहनुहुने सम्पूर्णमा फेरि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो जनप्रतिनिधि भइसके पश्चात धेरै कुराहरू बाहिर बसेर देखेको हुन्छ, तर भित्र आएपछि चाहिँ त्यसको काम कारबाही अलिकति अप्ठ्यारा सप्ठ्याराहरू दुवै हुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले यो टेलिभिजन मार्फत हामीले गर्नुपर्ने हाम्रो नजरबाट नदेखिने कमी कमजोरीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई कमी कमजोरीलाई औँल्याइदिएर खबरदारी गरेर हामीलाई यसै टेलिभिजन मार्फत चाहिँ तपाईँहरूले त्यो गर्नुहुनेछ भने, त्यो शुभेच्छा दिनुहुनेछ भन्ने मैले आशा र भरोसा पनि लिएको छु। र म निर्वाचित भएर यो आए पश्चात 2 वर्ष लगत्तै बितिसक्यो, 2 वर्ष भइसक्यो र तेस्रो अहिले देश सङ्घीयतामा गएपछि दोस्रो कार्यकालको जनप्रतिनिधि र दोस्रो कार्यकालको पनि अब 2 वर्ष पुगिसक्यो, 2 वर्ष पुग्यो र आर्थिक वर्ष अब 81-82 को बजेट बनाउँदै गर्दैछ। त्यसको लागि यो 2 वर्षसम्म चाहिँ धेरै कुराहरू अब हामीले जुन गर्छु, यो 5 वर्षमा गर्छु भनेर सोचेर जुन आएको थियो, शिक्षामा, स्वास्थ्यमा, यो न्यायिकमा लगायत समग्र यो समस्याहरू धार्मिक रूपमा, पर्यटकीय रूपमा र आर्थिक, सामाजिक हरेक रूपमा चाहिँ गर्ने भनेर धेरै इच्छा र आकाङ्क्षा बोकेर आएको थियो। तर सीमित स्रोत, स्थानीय तहमा सीमित स्रोत भएको कारणले गर्दाखेरि कतिपय कामहरू चाहँदा चाहँदै पनि इच्छा आकाङ्क्षा धेरै छ, तर हाम्रो चाहिँ त्यो अनुसार सोचे अनुरूप चाहिँ नि त्यति भएको छैन। तर जुन हामीले काम गरेको छु त्यो हरेक कुरामा चाहिँ हामीले क्वालिटी र क्वान्टिटी पुऱ्याएर नै गरेको छु र यसको लागि विकासको लागि सुरुवात भएको छ। हिजोभन्दा आज अलि भएको छ, आजभन्दा अझै भोलि धेरै गर्नुपर्ने धेरै बाँकी छ। विकासको दायराहरू धेरै छ, गर्नुपर्ने धेरै छ र यो सिलसिलामा त्यति मलाई अप्ठ्यारो लागेको छैन, किनभने यो ठाउँमा आफ्नो मनले लगनले म गर्छु नै भनेर आएपछि मलाई यो ठाउँमा आएर चाहिँ गाह्रो चाहिँ भएको छैन। तर आफूलाई चाहिँ आफूले सोचे अनुरूप जनताले त भनिरहेको हुन्छ, उहाँहरूले यो ठाउँमा यसो गर्नु छ भन्नुभएको हुन्छ, तर उहाँहरूले भन्नुभन्दा अगाडि नै म हरेक टोल टोलमा, हरेक घर घरमा पुगेको हुनाले त्यहाँको हरेक समस्याहरू मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म आफैले नै सोचेको जति गर्न नसकेर, हाम्रो सीमित स्रोत भएको कारणले गर्दा गर्न नसकेर आफैले त्यो गर्नुपर्छ भनेर म आफैमा चिन्ता छु र अझै गर्ने प्रयासमा छु।
पहिला जनप्रतिनिधि हुनुभन्दा अगाडिको यहाँको जीवन र अहिले जनप्रतिनिधि भइसकेपछि जनताको सेवा गर्न पाउँदा तपाईँ हर्षित नै हुनुहुन्छ?
एकदमै धेरै। म आफ्नो पर्सनालिटी रूपमा आफ्नो जुन पहिले सोचेको थियो, हामीले जुन यो काम गर्छु भनेको थियो, त्यो चाहिँ नि हामी एउटा व्यक्तिले त्यो दिन नसकेको कारणले गर्दाखेरि म राजनीतिकमा आएर राजनीतिकमा आइसकेपछि चाहिँ उपाध्यक्ष भएर जुन कामहरू गरिरहेको छ त्यसको लागि चाहिँ जनतालाई चाहिँ यहाँ आइसकेपछि नेतृत्व गाउँपालिकाको एउटा सेवक भएर, एउटा अभिभावक भएर अनि एउटा चाहिँ नि सेक्युरिटीको हिसाबले हरेक हिसाबले चाहिँ म यहाँ आएर मलाई काम गर्नु पाउँदा मलाई यति पनि दुःख छैन। तर सोचेको जति काम गर्न नसकेर चाहिँ अलिकति अझै गर्नुपर्ने छ भन्ने त्यो चिन्ता चाहिँ छ त्यस। हजुर।
यहाँले गाउँपालिकाको जनताको हकहितका निम्ति धेरै गर्ने कोसिस रह्यो, तर सीमित बजेट र स्रोत साधनले गर्दा अलिकति यहाँले मनमा खड्किरह्यो जस्तो लाग्यो। अब अहिले हामी आर्थिक वर्षको लगभग अन्त्यतिर पनि छौँ। अहिले विभिन्न कार्यक्रम योजनाहरूको फर्चुल हुने, भुक्तानी हुने क्रम पनि छ। तपाईँ अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। अहिले अनुगमन नगरिकन भुक्तानी हुने त्यो कुरा पनि रहँदैन। के कस्ता अहिले यो अन्तिम वर्षको अन्तिमतिर आइपुग्दाखेरि कस्ता कस्ता कार्यक्रमहरूलाई अनुगमन गर्नुभयो, के कस्तो रहेको छ यो अवस्था यो वर्षको?
अनुगमन त हरेक क्षेत्रमै गर्नुपर्ने हुन्छ। यो विशेष गरी अलिक धेरै चाहिँ नि हामीले यो सडक पूर्वाधारको अनि भौतिक संरचनाहरूको यसको लागि चाहिँ अलिकति बढी चाहिँ त्यतातिर चाहिँ अनुगमन हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि अनुगमनमा धेरै जस्तो पहिले चाहिँ नि यस्तो थियो अरे, अब काम गर्दा गर्दै मलाई मेरो पहिलो प्राथमिकता त मेरो चाहिँ योजना हाल्नुमा चाहिँ मलाई त्यति ठुलो लाग्दैन, जुन कार्यान्वयन गर्ने पक्ष त्यो महत्त्वपूर्ण रहन्छ। कार्यान्वयन गर्ने पक्षमा चाहिँ अहिले हामीलाई स्थानीयको यो युवा मतलब नागरिक अनि त्यहाँको बुद्धिजीवी वर्ग, उपभोक्ता जति पनि उपभोक्ता समितिहरू बस्नुभएको छ, त्यहाँको चाहिँ समाजको चाहिँ युवा, महिला अनि ज्येष्ठ नागरिकदेखि लिएर त्यहाँ समेटेर बस्नुभएको छ उपभोक्ता समिति। र यो जुन ठुलो ठुलो आयोजनाहरूलाई चाहिँ त्यो ठेक्का मार्फत चाहिँ त्यो गएको छ, त्यो ठेकदारहरू उहाँहरूले पनि एकदमै जिम्मेवार भएर एकदम हामी योजना कार्यान्वयन गर्नु ठुलो कुरा होइन, जनप्रतिनिधिले योजना कार्यान्वयन त्यो गर्नैपर्छ, त्यो हाम्रो चाहिँ नि दायित्व हो, हाम्रो जिम्मेवारी हो। तर त्यो योजना हालिसकेपछि कार्यान्वयन गर्नु नगर्नु नागरिकको हातमा हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँको नागरिकहरू एकदमै जिम्मेवार, एकदमै इमान्दारका साथ चाहिँ हामीलाई जुनै पनि कामहरू गर्नलाई चाहिँ एकदमै त्यो सम्पन्न गर्नलाई एकदमै सपोर्ट गर्नुभएको छ। त्यसको लागि जुनै पनि गाउँठाउँमा विकास गर्नको लागि जनप्रतिनिधिले अनि समाजका नागरिकले र कर्मचारीले तिनैजनाको एक आपसमा त्यो जुन तीन संयन्त्र छ त्यो तीन संयन्त्रहरू एक आपसमा मिलेर काम गरेन भने त्यहाँ चाहिँ विकास हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँको विकासको लागि तिनै तहको मिलेको छ अनि मिलेर धेरै कामहरू हामीले थोरै गर्ने तर क्वालिटी र क्वालिटी साथ गर्ने भनेर त्यो गरेको छ। र म अनुगमन गर्ने क्रममा धेरै ठाउँमा राम्रो गर्नुभएको छ, क्वालिटी पनि छ, क्वान्टिटी पनि छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अनुगमनमा पनि एकदमै सहजता नै भएको छ, महसुस गरेको छु।
हजुर, कतिपय ठाउँहरूमा अन्यत्र गाउँपालिकाहरूमा चाहिँ अलिकति फाइदा हेरेर अलिकति गुणस्तरीय सामानहरू प्रयोग गरेन, त्यसपछि छिटो सकाउनेतर्फ गयो, अनुगमनको पाटोमा अलिकति त्रुटिहरू भेटिन्छन्। यहाँले यहाँको गाउँपालिकामा के कस्ता त्यस्तो त्रुटिहरू भेटाउनु भयो, कसरी सुझाव सल्लाह दिन चाहनुहुन्छ उपभोक्ता समिति मार्फत वा ठेकदारहरूलाई?
होइन, यस्तो छ, अब त्यस्तो मैले कुनै पनि त्यस्तो हाल चाहिँ भेटेको छैन। त कुनै ठाउँमा अलिकति हुन्छ, हामीले त अब यो उपभोक्ता मार्फत चाहिँ काम गर्दाखेरि अब पहिले 20% थियो, 20%लाई घटाएर अहिले 10% जन समाधान जोडेको छ। अनि त्यसमा चाहिँ नि अलिकति घाटा भयो, यस्तो भयो भन्ने कुराहरू गर्नुभएको छ, तर त्यसको लागि उहाँहरू सचेत हुनुहुन्छ।
तपाईँ निर्वाचित भएर आउनुभएदेखि महिला तथा बालबालिकाको क्षेत्रमा के कस्ता कार्यक्रमहरू ल्याउनुभयो, के कस्ता कार्यक्रम गर्ने योजनामा हुनुहुन्छ?
महिला तथा बालबालिकाहरूको लागि, यो महिलाहरूको लागि विशेष गरी महिलाहरूको लागि बालबालिकाको लागि त धेरै कामहरू नै भइरहेको छ, किनभने स्वास्थ्य क्षेत्र नै त्यहीँतिर जोडेको हुन्छ।
त्यो कारणले गर्दाखेरि अस्ति भर्खरै नेत्रवती डोक्चुङ गाउँपालिकामा चाहिँ पूर्ण खोप घोषणा पनि गरेको छु र बालबालिकाको लागि धेरै कार्यक्रमहरू पनि भइरहेको छ। ज्येष्ठ नागरिक, विशेष गरी बालबालिका र ज्येष्ठ नागरिकलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको छु स्वास्थ्यको विषयमा। र अर्को कुरा महिलाको कुरा गर्ने हो भने महिलालाई कसरी हुन्छ दक्षता क्षमतावान बनाउनु हो। त्यो कारणले महिलालाई उद्यमी बनाउनु हो। महिलालाई चाहिँ नि आर्थिक रूपमा, सामाजिक रूपमा मात्रै होइन, आर्थिक रूपमा पनि महिलालाई चाहिँ सक्षम बनाउनको निमित्त चाहिँ नि धेरै कार्यक्रमहरू भइरहेको छ। जस्तै अस्ति भर्खर मात्रै भयो गुडिया तालिम पनि दिएँ। अनि पछि गएर मौरी घर चाहिँ मौरी कसरी चाहिँ पालन गर्ने, त्यहाँबाट चाहिँ कसरी चाहिँ हामीलाई आर्थिक चाहिँ आउँछ, त्यो कारणले मौरी सम्बन्धी पनि तालिमहरू लिएर घर वितरण गरेँ। र अर्को कुरा फेरि यो मुरा बुन्ने त्यो तालिमहरू पनि दिएँ। र भर्खरै पनि आज भर्खरै पनि ढाका बुनाइ तालिम सम्पन्न भएको छ। र अर्को उता के भन्छ
नेतृत्व विकास सम्बन्धी पनि यहाँले
नेतृत्व विकास सम्बन्धी पनि अस्ति भर्खरै धादिङमा त्यो झन् एकदम स्मरणीय छ। आलोचनात्मक सकारात्मक भूमिका सकारात्मक हिसाबले चाहिँ आलोचनात्मक भएको छ। त्यहाँ पनि मलाई कतिले सल्लाह सुझाव पनि दिएको छ। धेरैजसो महिला दिदीबहिनीहरू मलाई के लाग्यो भने यो निर्वाचित भइसकेपछि चाहिँ नि धेरै कुराहरू गाउँलाई पनि जोडिनुपर्छ, पहिलो प्राथमिकता गाउँलाई नै जोडिनुपर्छ, गर्नैपर्छ। तर केही गाउँभन्दा मतलब 15 किलोमिटर टाढा केही टाढा बस्नुभएको छ, त्यहाँ गएर मैले चाहिँ कार्यक्रम गरेको थिएँ महिला सशक्तिकरण, महिलाहरूलाई चाहिँ नि हरेक रूपमा सशक्त कसरी बनाउने, नेतृत्व कसरी उत्पादन गर्ने, त्यही हेतुले चाहिँ एउटा कार्यक्रम राखेको थिएँ। त्यसमा विवाद पनि आयो, एउटा क्रिकमा राखेको थिएँ धादिङ बेसीमा 15 किलोमिटर टाढा। तर त्यो पनि एकदम राम्रो, सहभागी पनि धेरै राम्रो थिए। लगभग 300 बढी नै सहभागी हुनुहुन्थ्यो महिला दिदीबहिनीहरू। धेरै कुरा हामी स्थानीय तह स्थानीय सरकार छ भनेर हामीलाई यति महसुस थिएन। यो कार्यक्रमबाट चाहिँ हाम्रो अधिकारहरू, हाम्रो हक अधिकारहरू यति धेरै हुँदो रहेछ। हामी महिलाहरू त्यति संविधानमा यति धेरै महिलाहरू समावेश गरेर पनि संविधानमा लेखेर पनि अनि चाहिँ हामी पछाडि परेको रहेछौँ भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभयो कि। त्यो कारणले गर्दाखेरि महिलाको क्षेत्रमा हामी अब यो देशमा देश सङ्घीयतामा गए पश्चात चाहिँ संविधानमा पनि लेखेको छ 33% महिला चाहिँ हरेक क्षेत्रमा पनि विशेष गरी राजनीतिक क्षेत्रमा समावेश गर्नुपर्छ भनेको थियो। तर यो गठबन्धनले गर्दाखेरि चाहिँ महिलाहरू त्यति गठबन्धनले गर्दाखेरि महिलाहरू त्यति उसमा छैन, मतलब समानुपातिक कोटा, यता अब समावेशी कोटा, विभिन्न कोटाले गर्दा चाहिँ महिला 33% चाहिँ पुगेकै छ। होल हिसाब गर्दाखेरि महिला 40% नै पुगेको छ राजनीतिक क्षेत्रमा। तर चाहिँ यो एउटा महत्त्वपूर्ण भूमिका जुन चाहिँ यो महत्त्वपूर्ण कार्यान्वयन गर्ने, जुन चाहिँ नि आफ्नो आवाज उठाउँदाखेरि चाहिँ कार्यान्वयन गर्ने पक्ष जुन चाहिँ त्यो पक्षमा चाहिँ महिलाहरू प्रमुख पदमा चाहिँ महिलाहरू अलिक कमै भएको मैले महसुस गरेको छु। महसुस मात्रै होइन, धादिङ जिल्लाको कुरा गर्ने हो भने 13वटा स्थानीय तहमा जम्मा 3 जना महिला उपाध्यक्ष हुनुहुन्छ। तर उपाध्यक्ष भनेको पनि एउटा मेन पोस्टै हो, किनभने त्यहाँ उपाध्यक्षको पनि महत्त्वपूर्ण भूमिका छ। न्यायपालिका एउटा व्यवस्था छ नि, व्यवस्थापकीय अनि प्रशासन के भन्छ कार्यपालिका, व्यवस्थापकीय अनि पछि न्यायपालिका भनेर तिनवटा हामी तिनवटा एउटा जोडेर स्थानीय तह बनेको छ। र त्यसमा पनि उपाध्यक्ष भनेको एउटा प्रमुख पदै हो जस्तो मलाई लाग्छ है, किनभने एउटा संयोजक भएर उपाध्यक्षको भूमिका पनि संयोजक धेरै क्षेत्रमा छ। अनुगमन संयोजक, महिला विकासको चाहिँ संयोजक, पछि पछि गएर अनुगमनको संयोजक र विशेष गरी न्यायपालिका भनेर न्यायिक संयोजक पनि छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ नि महत्त्वपूर्ण हो। त्यसमा पनि महिलाहरू उपाध्यक्षमा पनि नभएको कारणले गर्दाखेरि अब हाम्रो अधिकारहरू कसरी उठाउनुपर्छ भनेर चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ जानकारी गरेको छु। र म एउटा उपाध्यक्ष महिला हुँदै गर्दा महिलाको क्षेत्रमा धेरै कामहरू गर्ने प्रयासमा छु। मैले भने अघि नै कार्यक्रममा यो सीमित स्रोत भएको कारणले गर्दाखेरि हामीले सोचे जस्तो गर्न सकेको छैन, तर गर्ने प्रयासमा चाहिँ हरदम छ। नेत्रवतीको अहिलेको टिम सबैजना लागेको छ, गर्नुपर्छ भनेर लागेको छ र त्यसमा चाहिँ कमी कमजोरी चाहिँ भइरहेको छ, किनभने सोचेको जति गर्न सकेको छैन।
हजुर,
गर्ने प्रयासमा छु। अब आर्थिक वर्षमा पनि, आर्थिक 81-82मा पनि महिलाको विषयमा, बालबालिकाको विषयमा धेरै कार्यक्रमहरू राख्नु नै पर्नेछ। हजुर,
यो महिला क्षेत्रमा महिलाको वृद्धि विकास तथा उहाँहरूलाई आयोजनमा जोड दिनका निम्ति आज भर्खर सम्पन्न ढाका बुनाई सम्बन्धी तालिमको पनि समापनमा यहाँले भन्नुभएको थियो, उहाँहरूलाई आयोजनमा जोड दिने, त्यसपछि अनि हाम्रो देश चाहिँ पितृसत्तात्मक भन्छ पहिलेदेखि, तर अहिले त्यो अलि हराइँदै गएको अवस्था पनि छ। संविधानले पनि महिलाको सिट सुरक्षित गरेको अवस्था छ। यहाँले भर्खरै धेरै कुराहरू जोड्नुभयो। अब महिलाहरूलाई सिपमूलक तालिमहरू दिएर उहाँहरूको नेतृत्व विकास गरेर उहाँहरू फेरि झनै त्यसलाई तालिमको रूपमा मात्रै लिएर त्यो सकेपछि सक्यो, त्यसलाई कार्यान्वयनमा ल्याएन भने अलिकति त्यसको पनि औचित्य रहँदैन होला। के लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
त्यसको लागि कतिपय ठाउँमा अनुगमन गर्नुपर्ने अवस्था छ, किनभने त्यो काम भएन भने अब सुन्नु न, अब एउटा हामीले एउटा जिम्मेवार पुरा गरेको छ, एउटा स्थानीय सरकार भएको कारणले नाताले हाम्रो जिम्मेवार उहाँहरूलाई सचेत बनाउनु हो, उहाँहरूलाई जिम्मेवार बनाउनु हो। तर स्वयं हामीले गर्न खोज्दा खोज्दै उहाँहरू गर्न चाहेन भने त्यो त उहाँ आफैमा भर पर्छ नि। कुनै काम अब मलाई चाहिँ गराएको छ, अब मलाई एउटा जिम्मेवार दिएर पठाएको छु, मलाई पार्टीले टिकट दिएर पठाएको छ, यहाँको जनताले मलाई चाहिँ भोट दिनुभएर अनि मलाई उपाध्यक्ष बनाउनु भएको छ। यो ठाउँमा आइसकेपछि चाहिँ मैले काम गर्न नसक्नु त मेरो कमजोरी हो नि। त्यो कारणले गर्दाखेरि हाम्रो हाम्रो जिम्मेवारबाट हामी जिम्मेवार भएर जाने र उहाँहरूलाई यो सचेत गराउँदा गराउँदै गर्नु भएन भने उहाँहरूकै कमी कमजोरी हुन्छ। तर उहाँहरू व्यापार व्यवसाय नै हुनु पर्दैन, उहाँसँग सिप भएर आफू घरमै बसेर गरे पनि त्यो पनि ठुलो कुरो हो। त्यो कारणले गर्दाखेरि हरेक यहाँको दिदीबहिनी दाजु दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनीहरू सचेत हुनुभएको छ, गर्छु भनेर एकदम हामीलाई हौसला दिनुभएको छ। हामी यो काम गर्छु नै है, तपाईँहरूले यसरी राम्रो कार्यक्रमहरू ल्याउनु भएको छ, उहाँहरूकै माग अनुरूपै हामीले ल्याएको हो अनि ल्याउनु भएको छ। हामी गर्छु भनेर धेरै दिदीबहिनीहरूले मलाई हौसला दिनुभएको छ। गर्ने र नगर्ने त अब पछिल्लो समयमा थाहा होला होइन, तर गर्नुभएको छ, गर्नु भनेर।
यहाँले पनि त्यसको लागि सुझाव दिन चाहनुहुन्छ, अलिकति कार्यान्वयनको पक्षमा उहाँहरूलाई व्यावसायिक रूपमा अगाडि बढ्न यहाँको सुझाव पनि छ।
मेरो सुझाव चाहिँ नि के छ भने हामी महिला दिदीबहिनीहरू धेरै जस्तो अब यस्तो हुन्छ, हामी महिला महिला भनेर हामी कुरा गरिरहेको हुन्छौँ नि, तर कस्तो हो भने हामी महिला अगाडि बढ्नुपर्छ, हामी महिला सक्षम हुनुपर्छ भन्दै गर्दा पुरुष दाजुभाइहरूलाई पछाडि पर्नुपर्छ भनेको चाहिँ होइन। उहाँहरूको चाहिँ नि हातमा हात मिलाएर, कदममा कदम मिलाएर सँगसँगै उहाँहरूलाई चाहिँ भोलि एउटा घरमा केही आइपऱ्यो भने हामी महिला पनि सक्षम भएर हामीले पनि त्यो जिम्मेवार वहन गर्न सक्छ है। एउटा बुढोले, एउटा श्रीमानले अथवा एउटा दाजुभाइले चाहिँ गरेको त्यो जिम्मेवार हुन्छ, त्यो जिम्मेवार हामी पनि पुरा गर्न सक्छ। सक्नको लागि हामी व्यवसायी हुनुपर्यो, हामी उद्यमी हुनुपर्यो, हामी चाहिँ नि हरेक रूपमा चाहिँ सामाजिक आर्थिक रूपमा हामी जोडिनुपर्छ, हामी सक्षम हुनुपर्छ भन्नु हो। र त्यसको लागि हामी सबैजना महिला दिदीबहिनीहरू कतिपयले यो कार्यक्रम गर्दै गर्दा, तालिम दिँदै गर्दा, तालिम गोष्ठी दिँदै गर्दा र यो जुन पनि सिपमूलकहरू तालिमहरू दिँदै गर्दा एकैचोटि सबैजना समेट्नु सक्दैन। एक ठाउँमा पालिकामा तालिम दियो, त्यहाँ 10-12, एउटा तालिममा 10-12 जनाभन्दा धेरै कोटा सिक्नलाई चाहिँ प्रशिक्षकलाई पनि गाह्रो हुने होला, अनि त्यो बजेट पनि त्यही अनुसारको हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै वडा वडा लिएर पुरै पालिका होल्ड चाहिँ नि पाँचैवटा वडालाई समेट्न नसके पनि बिस्तारै बिस्तारै गरेर यो कार्यक्रमहरू गर्दैछौँ। अनि यो मैले यो कार्यक्रम मार्फत मैले यसरी दिँदैछु भन्दाखेरि त्यो चाहिँ नि तालिम नपाएको दिदीबहिनीहरूले हामीलाई त दिएन, थाहा थिएन भन्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको लागि पनि आउँदैछु। कुन वर्षमा कुन दिदीबहिनीले कुन तालिम लिनुभयो, हामी क्रमिक रूपमा एउटालाई मात्र प्राथमिकतामा राखेर होइन, हामीलाई हरेक नागरिक सक्षम बनाउनु छ। त्यस कारणले गर्दाखेरि हरेक दिदीबहिनीहरूलाई यो पालि यो वर्ष नसमेटेकोलाई अर्को वर्ष समेट्छौँ, अर्को वर्ष नसमेटेकोलाई फेरि अर्को वर्ष समेट्छौँ। त्यसरी गर्दै क्रममा हामी 3 वर्ष छ बाँकी, 3 वर्षमा हामी 3 वर्ष पुगेपछि हामी जानै पर्छ। त्यही कारणले गर्दाखेरि हामी क्रमिक रूपमा गर्दैछौँ, तर छुटिन सक्छ। त्यसमा पनि अर्को स्थानीय तह आएपछि क्रमिक रूपमा गर्ने हो। त्यो कारणले गर्दाखेरि जति पनि अहिले तालिमहरू लिनुभएको छ त्यो दिदीबहिनीहरू चाहिँ एकदमै जिम्मेवार साथ चाहिँ तपाईँहरूले गर्नुहुनेछ भन्ने पनि मैले शुभकामना दिएको छु। किनभने हामी हरेक रूपमा मैले भनिसकेको छु, पटक पटक भनिसकेको छु, हामी हरेक रूपमा हामी अगाडि बढ्नको लागि चाहिँ आर्थिकसँग जोड्नै पर्छ। आर्थिक हामीले आफैले पनि हामी स्वयं आफैले आर्थिक कमाउन सकेन भने हामी कहीँ पनि अगाडि बढ्दैनौँ। त्यस कारणले गर्दाखेरि सबै दिदीबहिनीहरू सचेत हुनु, तपाईँहरू जिम्मेवार हुनु, तपाईँहरू आर्थिकसँग जोड्नु र तपाईँहरू जति पनि तालिमहरू लिनुभएको छ त्यो तालिमहरूलाई एकदम गम्भीर साथ लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोला भन्ने शुभकामना दिन चाहन्छु।
हजुर, यो यहाँहरूको 2 वर्ष कार्यकालमा नेतरु डबजोङ गाउँपालिकाका शिक्षा, स्वास्थ्य, कृषि, सडक लगायत विविध क्षेत्रलाई समेटेर हेर्दाखेरि विकास निर्माणको यो 2 वर्ष कार्यकालको समीक्षा गर्दाखेरि के के कुरामा समस्या देख्नु भएको थियो, बढी पहल के के गर्नुभयो, थोरै छोटकरीमा विश्लेषण गरिदिनुहोस्।
अब विशेष गरी हामी हरेक समस्या त हरेक क्षेत्रमै छ, त्यो भनेर सकिने पनि होइन, तर हरेक क्षेत्रमा छ। शिक्षामा पनि त्यस्तै छ, स्वास्थ्यमा पनि छ, अनि पछि गएर यो कृषिमा पनि छ। गर्नुपर्ने धेरै छ, विकासको दायराहरू धेरै छ, धेरै गर्नुपर्ने छ। जति गर्यो त्यति नै धेरै देखिने र त्यो कारणले गर्दाखेरि शिक्षामा पनि हामीले राम्रो गर्दैछौँ। किनभने माध्यमिक तहसम्म एउटा चाहिँ नि हुन्छ नि एक्जाम फी पनि नलिकन चाहिँ नि फ्री गर्ने त्यो निर्णय पनि गरेको छु हाम्रो कार्यपालिकाबाट। योपालि गाउँसभाबाट त्यो कार्यान्वयन हुन्छ। योपालि आर्थिक 81-80 देखि अझ 81-82 देखि चाहिँ त्यो पनि कार्यान्वयन हुन्छ, त्यो पनि निर्णय गरेको छु। र अर्को कुरा स्वास्थ्यको हिसाबले हेर्ने हो भने हामीले घुम्ती शिविरहरू हप्ता हप्तामा महिनाको चाहिँ 2-3 पटक त्यसरी गरिरहेको छ स्वास्थ्यमा पनि। र कृषिमा हामीले एक घर एक टनेल, कृषिमा पहिलो प्राथमिकता कृषि प्रधान देश भन्छ, त्यो कारणले गर्दाखेरि कृषिमा हामी धेरै नै पछाडि परेको छौँ। त्यो म एउटा गाउँपालिका महासङ्घको चाहिँ केन्द्रीय सदस्य भएको कारणले पनि मैले यो कुराहरू हामी तालिम गोष्ठीहरू हुँदाखेरि स्थानीय प्रदेश र सङ्घ सरकारको पनि चाहिँ एउटा कार्यक्रमहरू भएको हुन्छ, त्यो कार्यक्रमहरूमा मैले यो कुराहरू गरेको हुन्छ। किनभने कृषिमा पनि कृषि प्रधान देश भनिन्छ, तर त्यो राष्ट्रमा नै त्यो चाहिँ नीति ल्याएको छैन, यो चाहिँ यसरी गर्नुपर्छ, यो अनुसार चाहिँ जानुपर्छ भनेर त्यो चाहिँ हाम्रो अधिकारहरू जस्तै लथालिङ्ग मतलब एक आपसमा मिसिएको, त्यो कारणले गर्दाखेरि हाम्रो भिजनहरू क्लियर भएन भने काम गर्न अलिकति अप्ठ्यारो हुन्छ। त्यसको लागि राज्य त्यो माथिदेखि नै त्यो कुराहरू पनि उठाएको छ र हामीले पनि यहाँ सुरुवात गरेको छु, एक घर एक टनेल त्यो गरेको छु। प्रत्येक वडामा यो वर्ष अघिल्लो वर्ष र अघिल्लो वर्ष त्यही 50-60 वटा वितरण गरेको थियो भने यो वर्ष यो आर्थिक वर्षमा चाहिँ प्रत्येक वडामा 12-12 वटा चाहिँ टनेलहरू पठाएको छु, टनेलहरू वितरण गरेको छु। एक घर एक टनेल हाम्रो स्थानीय तहको स्रोत साधनले जति भ्याउँछ त्यो अनुसार गरेको छु। अझै यसलाई चाहिँ कृषिलाई चाहिँ कृषि क्षेत्रमा चाहिँ अझै बढी चाहिँ बजेट हामीले गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि भएको छ। किनभने हामीले विकासको पूर्वाधारहरू हामीले सडक, हामीले चाहिँ भवन त्यस्तोहरू मात्रै हेरेको हुन्छ, तर त्यो मात्रै होइन रहेछ, हरेक रूपमा हरेक समेटेर लानुपर्ने रहेछ। त्यो कारणले गर्दाखेरि अब फेरि हामी 2 वर्ष कार्यकाल हुँदै गर्दा धेरै कुराहरू छुटेको रहेछ भनेर त्यो समावेश गर्दै गइरहेको छौँ। र अर्को धार्मिक स्थलमा पनि धेरै काम अब पर्यटकीय हिसाबले पनि धेरै पर्यटकहरू वितरण गर्नुपर्ने छ। त्यसको लागि अब पर्यटन क्षेत्रहरू त्यति राम्रोसँग क्लियर गर्नु पाएन, बनाउनु पाएको छैन। बिन्दुकेश्वर मन्दिर भयो, अनि यता वाघारा भयो, र यता बोलिजोङ भयो, र यता डबजोङ दरबार, अनि यता मार्पक साइडमा छ फेरि यो के भन्छ निरञ्जना देवी लगायतका चाहिँ धेरै ठाउँहरूमा गर्नुपर्ने छ। मठ मन्दिरमा जति पनि मठ मन्दिर गुम्बा अनि पछि गएर त्यो चाहिँ धार्मिक स्थलहरू हुन्छ र पर्यटकीय क्षेत्रहरू जति हामीले गर्न सक्यौँ त्यति नै चाहिँ पर्यटनहरू भित्राउनु हो, पर्यटनहरू आउनु नै हाम्रो ठाउँमा विकास हुने। त्यो कारणले गर्दाखेरि त्यो क्षेत्रमा पनि गर्न खोजेको छ, तर चाहिँ नि त्यो स्रोत साधनले नभ्याएको कारणले गर्दाखेरि प्रयास सुरुवात चाहिँ गरिरहेको छ।
त्यसले आगामी दिनहरूमा निरन्तर गति हुन्छ,
सुरुवात चाहिँ हरेक क्षेत्रमा सुरुवात गरेको छु, त सुरुवात मात्रै गरिरहेको छु। हामीले कम्प्लिट सायद हाम्रो 5 वर्ष कम्प्लिट हुँदै गर्दा पनि हाम्रो कम्प्लिट चाहिँ हुँदैन। हामी हिजोभन्दा आज प्रयासमा छु, आजभन्दा भोलि राम्रो गर्ने भन्ने प्रयासमा छु, तर कम्प्लिट चाहिँ नि भएको छैन। तर हामीले बल बुद्धिले भ्याएकोसम्म र स्रोत साधनले नेत्रावती डेप्चुङ गाउँपालिकामा आएको स्रोत साधनले भ्याएसम्म राम्रो गर्ने प्रयासमा छु।
निरन्तर कोसिसमा हुनुहुन्छ। हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। अन्त्यमा अहिले अब नयाँ बजेट बनाउने बेला पनि भयो। यो आर्थिक वर्ष सकिँदैछ, 81-82 को। अब यहाँहरूले त्यसको बारेमा केही छलफल पनि गरिराख्नु भयो होला। यहाँको अहम भूमिका पनि रहन्छ बजेट निर्माणमा, नीति कार्यक्रमहरूको लागि। के कस्ता क्षेत्रलाई समेटेर चाहिँ बजेट बनाउने योजनामा हुनुहुन्छ? यहाँको यो 2 वर्ष कार्यकालको अनुभवले के बताउँछ, थोरै जोड दिनुहोस्।
बजेट बनाउँदै गर्दा मेरो त्यही हो, अब हामीले पूर्वाधारको विकासको पूर्वाधारहरू हेर्दाखेरि धेरै विकासहरू सडकमै केन्द्रित रहन्छ, तर त्यो मात्र नभइकन त्यो पनि हो, पहिलो प्राथमिक त्यो पनि हो। त्यो मात्र नभइकन मानव विकासतिर पनि लाग्नुपर्छ। त्यसको लागि स्वास्थ्य, शिक्षा लगायतका विभिन्न क्षेत्रहरूमा महिला, बालबालिका, ज्येष्ठ नागरिकदेखि लिएर हरेक क्षेत्रमा चाहिँ हामीले बजेटहरू बनाउनु पर्ने रहेछ। त्यसलाई चाहिँ हामी कार्यपालिका टिममा बसेर यो क्षेत्रमा पनि बजेट चाहिँ छुट्याउनु पर्छ। यति त्यो हुन्छ नि, त्यो अनुसारको चाहिँ समयले मागेको समयको माग अनुसार, अहिलेको के भन्छ समय अनुसार, अनि हाम्रो चाहिँ यहाँको जनसङ्ख्याको यहाँको भूगोलले मागेको समय अनुसार के के गर्नुपर्ने छ त्यो कुराहरूमा चाहिँ हामी छलफल गरेर अगाडि बढ्नेछौँ।
अब थोरै तपाईँ गाउँपालिका महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँ एकदमै भाग्यमानी महिला नेत्री पनि ठान्छु मैले चाहिँ व्यक्तिगत रूपमा। यहाँले धेरै ट्रेनिङहरू पनि लिइराख्नु भएको छ। अहिले नेतृत्व विकास सम्बन्धी लगायत महिलाहरूलाई अलिकति अग्रसर बनाउनका लागि, समाजमा अलिकति अगाडि बढ्नको लागि यहाँको पहलमा धेरै राम्रो कामहरू पनि भएका छन् यो गाउँपालिकामा। यो गाउँपालिका महासङ्घको केन्द्रीय सदस्य भइरहँदाखेरि के कस्तो अनुभूति गर्नुभयो, त्यहाँ के के कुराहरूको मुद्दाहरू उठाइन्छ, के कस्तो हुन्छ, त्यसबारेमा पनि जनतालाई थोरै जानकारी गराइदिनुहोस्।
विशेष गरी अब नयाँ क्वेसन गर्नुभयो होइन, अनि गाउँपालिका महासङ्घ त्यसको लागि अब महासङ्घको केन्द्रीय सदस्य हुँदै गर्दा मैले यहाँको चाहिँ हाम्रो नेत्रावती डेप्चुङ गाउँपालिकाको आमा बुवालाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र त्यसपछि यहाँबाट जिताएर पठाइसकेपछि र मलाई पार्टीले मूल्याङ्कन गर्नुभयो र त्यसबाट पार्टीबाट चाहिँ हामीले छनौट गरेर महासङ्घ जो चाहिँ स्थानीय तहको छाता सङ्गठन महासङ्घ गाउँपालिका महासङ्घ केन्द्रीय सदस्यमा चाहिँ पार्टीले जुन सिफारिस गरेर पठाउनु भयो त्यसको लागि म उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र गाउँपालिका महासङ्घमा रहँदै गर्दा धेरै कुराहरूमा देशको स्थानीय तहको धेरैजसो हाम्रो देश सङ्घीयतामा गएपछि चाहिँ धेरै अधिकारहरू गाउँ गाउँमा सिंहदरबार गाउँ गाउँमा अधिकार गाउँ गाउँमा भनेको छ, तर त्यो अधिकारहरू चाहिँ नि अहिले धेरैजसो प्रायःजसो सङ्घीय सरकारले खोसिरहेको अवस्था छ। हाम्रो एकल अधिकार, साझा अधिकारहरू छन्। त्यो साझा अधिकारहरूमा चाहिँ धेरै अधिकार एकल अधिकारमा पनि हाम्रो हस्तक्षेपहरू भएको धेरै महसुस मैले गरेको छु। र त्यो विषयमा कुरा गर्नुपर्दा हिजो अस्ति भर्खरै हामी यो आर्थिक 79-80 को विषयमा पनि हामी कार्यान्वयन गरिसक्यो, योजना आइसक्यो, सामान्यकरण अनुदानमा चाहिँ बजेट आइसक्यो। आइसके पश्चात चाहिँ हामीले त्यही अनुसारै योजना गरेको हुन्छ, योजनाहरू त्यहाँ गरेको हुन्छ र अन्तिम किस्ता हामी भुक्तानी दिने बेलामा चौथो किस्तामा आएर ल 50% चाहिँ काट्यो है भन्ने कुराहरू आएपछि त्यतिखेर पनि हामीले धेरै कुराहरू पहल कदमी गरेर चाहिँ भुक्तानी त भयो, तर कम्प्लिटली पुरा भुक्तानी भएन। त्यो गर्दाखेरि त्यो अघिल्लो वर्षको पनि, अघिल्लो आर्थिक वर्षको पनि दायित्व सिर्जना भएको अवस्था छ। र यो पालि पनि फेरि हामीले त्यो काम गर्ने क्रममा हामीले सबै योजनाहरू कार्यान्वयन भइसके पश्चात चाहिँ माघ 9 गते फेरि चाहिँ पत्राचार भयो हामीलाई र समानीकरणको चाहिँ चौथो किस्तको चाहिँ बजेट चाहिँ 50% आउँदैन भनेर पत्राचार आइसकेपछि चाहिँ यो गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घ चाहिँ मिलेर संयुक्त रूपमा चाहिँ अब यसरी नै भएन, यो स्थानीय सरकारलाई यो प्रदेश सरकारको पनि त्यो अवस्था छ, प्रदेश सरकारको पनि काटेको, स्थानीय सरकारको मात्रै होइन। र अब चाहिँ स्थानीय त घर घरमा, घर घरको नजिकको दैलोको सरकार, हामी त भोलि भुक्तानी दिन सकिएन भने यो ढोकाबाट चाहिँ निस्किन हामीलाई मुस्किल छ। त्यो कारणले गर्दाखेरि कार्यान्वयन भइसक्यो, भुक्तानी दिने बेलामा रोक्यो। त्यो कारणले गर्दाखेरि गाउँपालिका महासङ्घले र चाहिँ एउटा पहल कदमीले चाहिँ सकारात्मक पहल कदमी र एकदमै निरन्तर त्यो प्रयासले गर्दाखेरि त्यो अस्ति भर्खरै त्यो कुरा अब यो 15 गते बजेट आउने बेलासम्म यो हुन्छ भनेर चाहिँ हामीलाई उहाँहरूले प्रतिबद्धता जनाएको छ। र यो कदम एउटा यस्तो कुराहरूमा पनि इस्युमाहरू पनि उठाएको छु। विशेष गरी स्थानीय तहको हक अधिकारको विषयमा चाहिँ हामीले कुराहरू उठाउँदै गरेको छु। र हाम्रो राम्रो पक्ष भनेको जुन 79मा चाहिँ जति पनि उम्मेदवारहरू जानी नजानी उम्मेदवारहरू 1.5 लाखदेखि माथि 7 लाखसम्म 5 लाखसम्म चाहिँ जरिवाना थियो। उम्मेदवार बन्यो, उम्मेदवार बनिसकेपछि अनि जरिवाना तिर्नुपर्ने रहेछ। त्यहाँ समयमा के नदेखाएपछि त उसमा चाहिँ जरिवाना चाहिँ तोकिदियो। जरिवाना तोकिदिएपछि चाहिँ त्यो तिर्ने अवस्था छैन। तिर्ने अवस्था नभएपछि चाहिँ अनि जनतालाई धेरै मर्म पऱ्यो। परेपछि यो कुरामा पनि गाउँपालिका महासङ्घले कुरा उठाएर अनि उठाइसकेपछि यो जसरी पनि यो मिना हुनुपर्छ भनेर सम्मानीय राष्ट्रपति त्यतिखेर विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ फेरि ल हुँदैन, त्यो हामीले उठाएको कुरा, हामीले निरन्तर महासङ्घले उठाएको त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ स्वीकारेर ल मिना भनेर त्यो मिना पनि गर्यो। र अर्को कुरा यो स्थानीयको हक अधिकारहरूको कुरा छ र यो बजेटिङको कुराहरू छ, एकल अधिकार साझा अधिकारको कुराहरू छ। जति पनि हामीले स्थानीय तहलाई चाहिँ एकदम काम कारबाही गर्न एकदम अन्यलता, तर त्यसमा चाहिँ एकदम क्लियर गरेर यो महासङ्घले त्यो कुराहरू गरेको छ। र विशेष गरी स्थानीय तहको चाहिँ हामी यो स्थानीय तह भन्ने बित्तिकै चाहिँ एउटा सानो सम्झिने र त्यसलाई चाहिँ अलि व्यवस्था गर्ने, त्यहाँको समस्याहरूलाई व्यवस्था गर्ने र यहाँको चाहिँ समस्यालाई, स्थानीय तहको चाहिँ समस्यालाई हरेक पानीदेखि लिएर स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर यो महिला बालबालिकादेखिको लिएर चाहिँ समस्यालाई चाहिँ त्यहाँ चाहिँ एउटा पोखाएर चाहिँ त्यो चाहिँ सुनवाई हुने ठाउँ नै महासङ्घ रहेछ। महासङ्घबाट चाहिँ त्यो कुराहरू लगेपछि यहाँको स्थानीय तहको कुरा महासङ्घबाट लगेपछि धेरै कुराहरू चाहिँ सङ्घ सरकार, सङ्घ र प्रदेश र तीन तहको सरकारमा चाहिँ सुनवाई हुने ठाउँ र त्यो ठाउँमा पुर्याउने ठाउँ चाहिँ महासङ्घले गरेको रहेछ। र त्यसमा चाहिँ नि मलाई धेरै कुराहरू चाहिँ नि सिक्ने अवसर पनि पाएको छु र यहाँको समस्यालाई चाहिँ त्यहाँबाट चाहिँ सम्बोधन हुने ठाउँमा सङ्घीय सरकारसँग चाहिँ त्यो लाने अवसर पनि प्रदान भएको छ। त्यसको लागि म विशेष गरी यहीँको आमा बुवालाई र नेत्रवती डेप्चोङ गाउँपालिका गाउँवासी र विशेष गरी पार्टीका चाहिँ नेतागणहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अन्त्यमा यहाँहरूको अब बाँकी 3 वर्ष कार्यकाल बाँकी छ, त्यसमा नागरिकको हकहितका निम्ति यहाँहरूले पहल कदमी विकास भन्ने चिज निरन्तर हुने प्रक्रिया नै हो। यहाँहरूले सीमित स्रोत साधनले भ्याएसम्म वा यहाँहरूको पहल कदमीले सङ्घ वा प्रदेशबाट आएका बजेटहरूले जनताको माग वा समस्यालाई समाधान गर्नु नै हुनेछ भन्ने अपेक्षा पनि गर्छौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र नेत्रावती डबजोङ गाउँवासीहरूलाई यहाँको के सल्लाह सुझाव छ?
म सम्पूर्ण नेत्रावती डबजोङ गाउँवासीलाई के भन्न चाहन्छु भने जुन तपाईँहरूले जुन विश्वास र भरोसा गरेर मलाई उपाध्यक्ष भएर पठाउनु भएको छ, बनाएर पठाउनु भएको छ, र त्यो उपाध्यक्षको चाहिँ कुर्सीमा बस्दै गर्दा यो चाहिँ कार्यक्षेत्रमा म काम गर्दै गर्दा र तपाईँहरूले सोचेको हामी व्यक्तिमा एउटा व्यक्तिमा हरेक कुराहरू खोजेको हुन्छ, तर तपाईँहरूले जति पनि सोचेको अपेक्षा गरेको त्यो नहुन सक्छ, त्यति नै मैले काम त नगर्न सक्छ, तर यति गर्न सक्छु कि मबाट कुनै पनि गल्ती कमी कमजोरी हुन दिन्न र मेरो कारणले गर्दाखेरि एक उपाध्यक्ष यस्तो हो भनेर त्यो चाहिँ यो चाहिँ पद यस्तो रहेछ भने त्यो चाहिँ तपाईहरुले त्यो निराशापन छाउन दिन्न। र मैले सक्दो मैले स्थानीय तहको चाहिँ उपाध्यक्ष, महासङ्घ चाहिँ सदस्य, केन्द्रीय सदस्यको हैसियतले म यहाँ नेत्रवती ढेप्जोङ गाउँपालिकामा म तपाईहरुसँग हरेक कदम कदममा म हरेक दिन म तपाईहरुको घरमा गाउँमा नआए पनि नआइपुगे पनि म हरेक तहमा मैले यहाँको समस्यालाई चाहिँ त्यहाँ लगेर सम्बोधन गर्ने कामहरू प्रयासहरू गरिरहेको छु। र तपाईहरुले जुन अपेक्षा गर्नुभएको छ, त्यो भरोसा गर्नुभएको छ, जुन चाहिँ नि म माथि जुन तपाईहरुको जुन जति पनि इच्छा आकाङ्क्षाहरू छ त्यसको लागि मैले हजुरहरूले पनि मलाई यो कमेन्ट मार्फत यो भिडियो हेरेर भनिदिनु, यो यो कमी कमजोरी छ, यो यो कामहरू गर्नुपर्ने छ भनेर भन्नु। कतिपयले त मलाई इनबक्समा मेसेन्जरमा पनि पठाउनुहुन्छ र तपाईहरुले भनिदिनु, कुनै पनि व्यक्ति सर्वगुण सम्पन्न हुँदैन र ममा पनि कमी कमजोरी हुन सक्छ। हामी नेतृत्व गर्दै गर्दा हाम्रो नजरले त्यो ठाउँमा तपाईहरुले देख्नुभएको हामीले नदेख्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि एउटा आफ्नै घरको दिदी बहिनी काकी छ्यामा सम्झेर आफ्नो बहिनी भान्जी अनि सम्झेर चाहिँ तपाईहरुले त्यो गल्ती कमी कमजोरीहरू औँलाइदिनु, यो ठाउँमा यो भइरहेको छैन है भनेर त्यो ठाउँहरूको त्यो विकास निर्माणमा हामीले आँखा नजर नपुगेको ठाउँहरू तपाईहरुले औँलाइदिनु, त्यो कामहरू औँलाइदिनु, एउटा छोरी सम्झेर एउटा आफ्नै चाहिँ नेत्रवतीको चाहिँ बुहारी सम्झेर छोरी सम्झेर दिदीबहिनी सम्झेर त्यो कुराहरू उठाइदिनु हुनेछ भन्ने मैले आशा र अपेक्षा पनि गरेको छु। र तपाईहरुले सोचेको यो 5 वर्ष मेरो कार्यकाल बित्दै गर्दा तपाईहरुले सोचेको जनप्रतिनिधि पक्कै हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु र म त्यही अनुसारै म हरदम लाग्ने प्रयासमा पनि छु। र यति भन्दै यो चाहिँ मलाई सल्लाह सुझाव पनि यो टेलिभिजन मार्फत दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र विशेष गरी जाँदा जाँदै यो दिव्य दर्शन टेलिभिजन भाइ वीरमान तामाङ र रोशनी लगायत दिव्य दर्शन टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो टेलिभिजनलाई हेरेर बस्नुहुने सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। लसो फ्याफुल्ची, नमस्कार, जय नेपाल।
हुन्छ, यहाँको अमूल्य समयको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभाव, आज हामीले नेत्रवती डबजोङ गाउँपालिकाबाट प्रवाह हुने विविध विषय, सेवा सुविधा लगायत विविध विषयमा आबद्ध रहेर कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।